बहिनीले यसरी पढाउँदो रहेछ। ए अर्जुन भन त, के रे नाम?
अनिसा।
ए म त अघि अर्कै सुने जस्तो मानेको थिएँ
एल 12मा 12 ल्याएछ।
है। ल यस्तो राम्रो पढ्छ यो अनुहार देखा त खै खै यता रोह किन?
रोहा। बक।
ल बाबा दिदीभाइको माया रे।
यता पनि यता हेर्नु न, यता यता।
ए यो पनि रोको हो, सिँगान चुहाएर बाबा भाइरल हुने भयो अब यो पनि।
होइन पढेको। यहाँ पढेको के ले यहाँ ABCD भनिदेऊ,
अब खै पढेर सुना त बाबु मलाई, ABCD भन
भन न।
छिटो।
ABCDEFGHI।
ए ल यार यो त मात्तेको रहेछ, यो केटा त बहुत मात्तेको रहेछ।
म म्याथमा।
यस्तो राम्रो छ तेरो पढाइ बाबा, चकचकेको पढाइ त राम्रो रहेछ त। ए गरेछ नि फेरि यहाँ पनि आमै, यता अर्को, यता त अब प्यारी बहिनी।
युट्युबमा आउँछ के।
हेलो हेलो गाइज, मेडिकल पनि क्लियर भयो, सबै चिज भइसक्यो। सो हेलो गाइज, के छ खबर सन्चै? ल हाम्रो लोकल भालेहरू हेर्नुहोस्, भालेको साउनी हेर्नुहोस्।
यो के त पहिला त
युट्युबर भइसकेपछि त जे पनि खिच्न पऱ्यो कुरै। आ आ आ खै चारा आ आ आ आ ल
यो तल देखेर डराएर यो आउँछ बाहिर।
आइज आइज। के लड्डु होइन यहाँ, अब यहाँ पैसा ऋण खोजिदिने अलिकति, यहाँ थोरै मोरै लाग्छ र यार। सो गाइस त्यही हो, यहाँ खुसीको खबर सुनाएको। आन्टीले लड्डु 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 रे बाबा, पहिला कमाउनु जाने, त्यसपछि कमाइएर आएपछि बल्ल लड्डु खुवाउने होइन त गाइस। बिहानदेखि केही काम हुन्न हाम्रो आन्टीहरूको, सरसफाइ खालि सरसफाइ। यो फुलहरू लगाएछन्, काटेछन्, फालेछन्, के गर्ने होला यत्रो फुल। ल हेर गाइस, यस्तो मजाले बसे काम तापेर बकुल्लाहरू। ए के घरबाट झन् यस्तो यो हाम्रो यो करहिया सामुदायिक वनको पार्क बन्दैछ भनेर घरबाट झन् यस्तो बोकेर ल्याएको, साला ब्याट्री लो भइदिरहेको के। मेरो फुच्चे क्यामराम्यान, हेलो।
हेलो।
सो यो तिलोत्तमा 8 प्रदीप नगर करहिया सामुदायिक वन हो र यसमा चाहिँ हाम्रो यो गार्डन हुँदैछ, पार्कहरू हुँदैछ। सो त्यही एक्सप्लोर गर्नलाई हामी आएको थियौँ। सो क्यामेरा लिएर आएको, क्यामेरा चाहिँ स्विच अफ भयो। अब मोबाइलबाट चाहिँ हल्का सर्ट्स हल्का भ्लगिङ गराउँछु, हेरिदिनु होला गाइस। सो यो चाहिँ हाम्रो समाज घर भनौँ। यसमा चाहिँ पर्सि 17 गते चाहिँ हाम्रो चाहिँ लोसारको चेलीबेटी खुवाउने प्रोग्राम छ। के छ दाइ? बिन्दास बिन्दास हुनु पऱ्यो नि त यार। ए प्रमोसन हान्नु पऱ्यो नि यसो।
ऊ यहाँ देखेको छु म, यहाँ देखेको छु कि।
एट राम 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 राम। सो बन्दैछ यो समाज घर हो हाम्रो। पर्सि 17 गते लोसार छ। सो यहाँ अझै चल्दैछ। अनि उता पिकनिक स्पोट्सहरू पनि छ दुई तिनवटा, त्यतातिर पनि जाउँला। सो स्टार्टिङमा यहाँ हेरौँ भित्र गार्डनमा कस्तो के के बन्दैछ।
अझै बनिरहेछ, टाइम लाग्छ। त्यहाँ काम चलिरहेछ। सो यही कुनै फुलहरू त उस भइसकेछ। उहाँ चाहिँ स्केटिङहरू राखेको रहेछ, केटाकेटीलाई लिएर आउनुपर्छ। सो यहाँ चाहिँ अझै काम चलिरहेछ। देख्न सक्नुहुन्छ धुपी सल्लाहको बुट्टाहरू। धुपी सल्लाह भन्छ होइन र, धुपी सल्लै भन्छ कि, I'm not sure है। ए सल्लाह धुपी सल्लै। दादासित हिँड्यो भने के के एक्सप्लोर गर्न पाउँछ। गरेकै हुँदैन रे, राम्रो भइरहेको छ त। कस्तो मजा मजाको मान्नै पर्छ डिजाइनको लागि। बन्दैछ बन्दैछ। अरूलाई धानको पात, पानको पात। सो यो करहिया सामुदायिक वनभित्र वन सामुदायिक वनको भवनको यतापट्टि रहेको ठाउँमा छ, जुन अहिले चाहिँ तीव्र रूपमा काम भइरहेको छ। प्लस अब उतापट्टि तपाईँको पिकनिक सिकनिक खानु पर्यो, पार्टी सार्टी मनाउनु पर्यो भने पनि हलको व्यवस्था पनि राम्रो छ, विथ खानेपानी अनि टोयलेट बाथरुमको पनि राम्रो व्यवस्थित छ। सो अब आफ्नो गाउँठाउँको त प्रमोट गर्नै पर्यो अभियसली होइन। So that's why I came here. त्यही हो, प्रमोसनल भिडियो भन्दा नि अब भिडियो बनाइरहेको छ। सो बनाएको बेला चाहिँ हालिहालौँ भनेर हो। सो अहिले यहाँ केटाकेटी खेल्ने चाहिँ पिङ पनि भइसकेको रहेछ। सो चिप्लेटी पनि भइसकेको रहेछ।
तिमीहरू त ढलिहाल्छ।
के कसरी अड्डा खाएर
तल हेर्नु न
चिप्लेटी यो केटाकेटी खेलेर घुमाउनको लागि। अब यहाँ देखाइहाल्यो नि, अब घुमाइदियो भन्नलाई।
भयो नि त।
सो जे होस् बच्चा बच्चीहरूलाई लिएर चाहिँ फन गराउन सकियो,
अब यताको
काम चल्दैछ। सो पिङ पनि रहेछ। सो काम बन्दैछ अहिले। त्यही हो, काम बनिसकेपछि यस राम्रो हुन्छ। सो बच्चा बच्चीलाई खेल्ने चिज पनि बनाइदिइसकेछ। सो गाइज होइन, यदि तपाईँहरू नजिक हुनुहुन्छ भने, जस्ट do visit it. अहिले पैसा लाग्दैन, फ्री छ। भोलि पर्सि चाहिँ माइट बी लाग्छ, टिकट सिस्टम होला। अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन छ, त्यही हो। सो आइया हल पनि ठुलै देख्न सक्नुहुन्छ, इनफ हुन्छ। सो यदि तपाईँहरूलाई यहाँ चाहिँ पार्टी सार्टी गर्नु पऱ्यो या बिहा स्या गर्नु पऱ्यो भने त्यो पनि अभाइलेबल हुन्छ। फुलहरू हेर्नुहोस् न कस्तो राम्रो। सो यहाँमा चाहिँ उसो हुन्छ। अनि यहाँ चाहिँ खानासाना पकाउने जस राम्रो भयो। यता टोयलेट बाथरुम छ।
सो देख्न सक्नुहुन्छ बन्दैछ। अब हामी let's go to other picnic spots है। बाहुन यहाँ के गर्न आएको? यतापट्टि हर्रो बर्रोको रुखहरू लगाएको छ। ल हाम्रो मामा पनि भेटिनु भयो। के छ मामा? ठिक छ। यसो टाइम पास के मामा। सो यही हो, भिडियो बन्दैछ बन्दैछ, ठिक छ है।
म नि आम। बन्द गरम।
So we need to promote our self के होइन, आफ्नो एरियाको लागि आफैले चाहिँ केही नगरिकन चाहिँ हुँदैन। सो प्रमोट गर्नुपर्छ। प्रमोट गर्नको लागि म आज चाहिँ यो चाहिँ सर्ट इन्फर्मेटिभ भिडियो। सो यस्तो छ यी। अब हामी चाहिँ पिकनिक स्पोट्सतिर जान्छौँ। त्यहाँ पिकनिक स्पोट्समा जस राम्रो खानेपानी, बिजुलीहरूको पनि राम्रो अभाइलेबल छ। आउनुहोस्, इन्जोय गर्नुहोस्, मस्त रहनुहोस्। फुटाल्छ उपज यो सिमलको बुटो। पहिला पहिला हामी यस्तो काँडा उक्काएर के, यस्तो काँडा उक्काएर अनि खान्थ्यौँ कि, पान बनाउनु थियो। अहिले त्यो दिनहरू कहाँ गयो, बुढेसकाल लाग्यो। सो राम्रो छ पिकनिक स्पोट्सको लागि होइन, आउनुहोस्, इन्जोय गर्नुहोस्। राम्रो खानेपानी प्लस बिजुलीको पनि फेसिलिटी छ। So just come do visit guys. Morning जगिङको लागि पनि राम्रो ठाउँ छ यो। यसो आउनु बिहान। अझै धेरै छ के बन्नको लागि। So here is the picnic stall र टोइलेटको पनि फेसिलिटिज छ। ल हेर्नुहोस्, पिकनिक स्पोट्स तिनवटा स्टल छ। आउनुहोस्, इन्जोय गर्नुहोस्। सबै लाइनहरूको पनि सबै फेसिलिटिज छ। सो चुल्हाहरू पनि बनाएको छ रेडिमेड, नभनौँ यो ढुङ्गाको बनाएर रहेछ। हालचाल कोही आए जस्तो छ। एकदम पर्फेक्ट छ पिकनिक खानको लागि। कस्तो एक्साइटेड लाग्ने कि, खुसी लाग्ने कि। एउटा भाइ यहाँ काम गर्दै थियो, अनि त्यो भाइले दाइ युट्युब भिडियो बनाउनुहुन्छ क्या भन्दै थियो। अँ भनेको, मैले पनि हेरेको थिएँ, सब्सक्राइब गरेको थिएँ भन्दै थियो। कस्तो रमाइलो लाग्ने कि होइन त बाबु, भर्खर त्यही भनेन के भनेर भन त,
मैले त्यहीको भिडियो हेर्छु, च्यानललाई सब्सक्राइब पनि गरिदिन्छु भनेको।
कस्तो मजा आउँदो रहेछ क्या। सो केही हुँदैछ obviously, and big shout out to भाइ है, thank you so much, really खुसी लाग्यो। ऊ हाम्रो बज्यैले के गर्दै हुनुहुन्छ? ओ बज्यू के गर्दै हो?
ओ बाख्रालाई
बाख्रालाई घाँस काट्दै बजै। ल ल ल, खान्छ र यो?
खान्छ।
ए यस्तो भिडियो खिच्दै खिच्दै आएको के।
खाऊ त्यस्तो।
ल बजै, खिचियो। अनि उहाँ चाहिँ क्रियापत्री भवन छ, जुन चाहिँ अब गाउँमा हुन्छ नि, के भन्छ, भाडामा बस्नेहरूको त हुँदैन नि त, त्यो घरमा बस्न दिँदैन नि त। सो यहाँ बस्नको लागि पनि एउटा फेसिलिटिज दिएको छ। र यो करैयाको बोर्ड वंशको त्यो हो किरापत्री भवन। सो यो चाहिँ भइहाल्यो। सो त्यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ पिकनिक स्टल्सहरू। ल यहाँ चराहरू आइरहेछ ट्विटिन ट्विटिन गर्दै। ल यो बगाले चरा भन्छ यसलाई, यो हुल बाँधेर आउँछ खानको लागि। सो त्यही हो, अब गाउँठाउँमा भएको चिजहरू चाहिँ देखाउँदै हो। प्लस यो गाउँमा गार्डन सार्डन बन्दैछ नि, जुन बनिरहेछ, पार्क छ, केटाकेटी खेल्नको लागि एरिया पनि भइसकेको छ। अनि पिकनिक स्टल्सहरू अलरेडी छ। यदि तपाईँलाई बिहा पूजाआजा गर्न परेमा चाहिँ पार्टी सार्टी गर्नु पऱ्यो भने हाम्रो समाज भवन पनि छ, विथ अब पानी र अनि टाढा बिजुलीको राम्रो फेसिलिटिज छ। सो यही हो गाइस, अब आफ्नै एरियाको चाहिँ प्रमोसन गर्नुपर्छ नि। That's why I came here to see के हुँदैछ कस्तो हुँदैछ भनेर। चाहिँ जस आजको लागि भनेको यही हो, एउटा ब्लग भनेको सर्ट्स ब्लग बनाएको, एउटा इन्फर्मेटिभ र प्रोफेसनल टाइपको बनाएको। यो प्रमोसन भिडियो भनौँ, अब आफ्नो गाउँठाउँको प्रमोसन आफै गर्नुपर्छ कि, आफूले नगरिकन हुँदैन। सो यही हो। सो यही पुस 15 तमु लोसारको सम्पूर्ण स्वदेशी तथा विदेशी दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। प्लस आउँदै यो पुस 17 गते चाहिँ हाम्रो चाहिँ चेलीबेटी खुवाउने प्रोग्राम पुस 15 लोसार यहीँ चाहिँ समाज भवनमा हुन्छ। सो नजिक हुनुहुन्छ भने आउनुहोस्, जोइन गर्नुहोस्, रमाइलो गरौँ। हस् त यति भन्दै चाहिँ म तपाईँहरूको किसन गुरुङ यहीँबाट ओझेल हुन चाहन्छु। See you in next vlog. Bye bye.